भाइसँग खुसी लागेर धेरै एक भेट भएर धेरै खुसी लाग्यो। भाइ, भनिदिनुहोस् त तपाईँको नाम?
हजुर, ल, मेरो नाम थुप्देन शेरप हो।
हजुर।
अनि म सोलुखुम्बुको हो, टिबेटन शेर्पा।
हजुर। हजुर।
अनि म चाहिँ यहाँ बुढोबुढीहरूको संस्था एउटा खोलेको छ।
हजुर। हजुर।
उहाँको नाम चाहिँ हिमालयन एल्डर्स प्रोजेक्ट भन्ने लेखेको छ।
हजुर।
अनि यहाँ बुढोबुढीहरू सोमबार, मङ्गलबार, बुधबार 3 दिन बेला हुन्छ।
हजुर। हजुर।
अनि बिहान खाजा, दिउँसो खाना, 2 बजीको चिया सबै पाउँछ यहाँ।
हजुर। हजुर।
अनि उनीहरू त्यो 65
हजुर।
अबभ जुन मान्छे आउनु मन लाग्छ भने आयो हुन्छ। हाम्रो नेपाली, शेर्पा, टिबेटन सबै जुन जति अब छुट्याएको छैन, हिमालयन एल्डर्स लेखेको छ नि, त्यो भएर हाम्रो हिमालयनको मान्छेहरू जुनसुकै हो आयो हुन्छ यहाँ।
हजुर, कसैलाई पनि छुट्याएको छैन। हजुर। हजुर। हजुर, यहाँको एड्रेस बताइदिनुहोस् न तपाईँलाई।
यहाँको एड्रेस 4101 75 Street, United Sherpa Association.
हजुर, यहाँ आउनु भएर माथि गुम्बामा प्रे गर्न सक्नुहुन्छ।
अनि माथि हामी बिहान 8 बजी खोल्छ।
हजुर।
अनि 9 बजेसम्म कहिले कहिले योगा हुन्छ, कहिले कहिले मेडिटेसन टिचिङ हुन्छ।
हजुर। हजुर।
त्यहाँ 10 बजे ब्रेकफास्ट हो।
हजुर।
त्यहाँदेखि पूजा गर्छ, पूजा त्यो पेमेन्ट मेलम सबै गर्छ।
हजुर।
अनि दिउँसो खाना 12 बजे, अनि त्यहाँदेखि फेरि पूजा गर्छ, अनि 2 बजी सिद्धिन्छ।
हजुर। हजुर। हजुर।
अनि मङ्गलबार चाहिँ बिहान के छैन, अनि खाजा खाने हो।
हजुर। हजुर।
अनि दिउँसो खाना खाइसकेपछि उनीहरू यहाँ भेला परेर अब तास खेल्ने हो कि गफसफ गर्ने हो कि के गीत गाउने हो कि के के गर्नु मन लाग्छ त्यो गर्नु पाउँछ।
हजुर। गीत गाउने, रमाइलो गर्ने। र तपाईँले अघि भन्नुभएको थियो नि, अब मदर्स डेमा आएर नेल्स सफा गरिदिने होइन, नेल्सहरू गरिदिने अनि ट्रिटमेन्टहरू गर्ने।
हजुर। यो चाहिँ हाम्रो एक वर्षमा त्यो मदर्स डे आउँछ नि, मदर्स डेको दिनमा चाहिँ बुढी आमाहरूले मेरो साथी नेल गर्ने साथीहरू छन्, उनीहरू 15-16 जना आउँछ।
हजुर। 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 हजुर।
उनीहरूले नेल सेल गरेर मसाज गरेर सबै गरिदिन्छ।
हजुर।
अनि फादर्स डेमा चाहिँ त्यो बुढो बुढाहरूले त्यो हाम्रो टिबेटन हर्ब्सको मेडिकेयर छ नि, उनीहरू आएर मसाज गर्छ, अनि चेकअप गर्छ, सबै गरिन्छ।
ओ, कस्तो राम्रो। हजुर। ए। हजुर। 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 ओहो, कस्तो राम्रो।
अनि एक वर्षमा दुईचोटि हामीले बाहिरबाट त्यो नर्सहरू आएर त्यो ब्लड प्रेसर चेकअप गर्ने, त्यो सुगर चेक गर्ने, त्यो सबै गरिदिन्छ।
हजुर। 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 अनि यहाँ तपाईँहरूसँग यस्तो फर्स्ट एड किटहरू छ यहाँनिर? फर्स्ट एड किट छ है।
फर्स्ट किटहरू छ, फर्स्ट किटहरू छ, त्यो सबै छ, सबै सबै छ, सबै छ।
अनि त्यो अक्सिजन लेभलहरू नाप्ने, ब्लड प्रेसर नाप्ने सबै छ होइन। अनि त्यसपछि अरू यस्तो बर्थडे सेलिब्रेसन, जस्तै मेरो बुवाको चाहिँ अब यसरी भएर हामी 108 बर्थडे गर्नु आउँदाखेरि होइन, हाम्रो भेट भयो।
त्यस्तो गर्नु यहाँ आएर हामीसँग सेलिब्रेसन सँगै जोडेर गरे पनि हुन्छ।
हजुर। हजुर।
यहाँ आएर अब हामीसँग यहाँ बच्चाहरू बर्थडे मनाउन आउँछ, बुढोबुढीको 80 वर्ष भएको बच्चा के अरे ऊ आउँछ।
हजुर। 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 हजुर।
अनि आफै आफै बुढो के अरे बर्थडे मनाउने हो भने आउँछ, आउनु मिल्छ।
हजुर। हजुर।
अनि एउटा कुरा चाहिँ अब सोमबार, मङ्गलबार, बुधबार, बुधबारमा चाहिँ अब बिहान हामी खाप्सो गर्छ नि, खाप्सो त्यो एन्सेन्स बर्न एन्सेन्स गर्छ नि, हो त्यो गर्छ, दिनभरिमा छ।
बुधबार, हजुर। खाप्सो, हजुर। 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 ए।
अनि त्यो ठुसे भन्छ, ठुन्चो भन्छ, त्यो सबै गरिदिन्छ बुढो बुढी सबैले।
हजुर। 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 हजुर।
अनि फाप्सो त्यो चम्पा तोसी गर्ने त्यो सबै गरिदिन्छ।
हजुर। अनि आज बिहान हाम्रो बुवाको प्रार्थना चाहिँ कस्तो हुन्छ नि, जस्तै बुवा हो?
भनेपछि हाम्रो यहाँ अब जुन मान्छे खसेको मान्छेहरू छ नि, उहाँहरूको त्यो पूजापाठ चाहिँ हामीले अब सबै गरिदिन्छौँ।
हजुर। हजुर।
मोलम गऱ्यो, पेमेन्ट गर्यो। अनि त्यो जुन अब जुन खस्ने मान्छेले अब अर्को अर्को जन्म आउनुलाई त्यो पूजा के के हुन्छ त्यो सबै गरिदिन्छ हामीलाई बुढो बुढा।
अर्को जन्म, हजुर। एकदम राम्रो है। सबैजनालाई तपाईँ के भन्न चाहनुहुन्छ त?
अब त्यही हो, अब घरमा बसिरहेछ भने यहाँ आएर यहाँ हामीसँग जोडेर बसे पनि हुन्छ, मनिसासी गर्ने होइन।
हजुर। हजुर। हजुर।
अनि यहाँ फेरि मङ्गलबार मात्रै खेल्नु आए पनि आउँछ, खेल्नु दिउँसो खाना खाइसकेपछि हामी तास खेल्छौँ, गाना गाउँछौँ, आए पनि हुन्छ।
आउँछ। हजुर। हजुर। हजुर।
त्यही हो। अब तपाईँहरू मनमा केही चिन्ता लिनु पर्दैन, यहाँ भित्र पस्नु बित्तिकै बसे पनि हुन्छ।
हजुर। हजुर।
त्यो आराम, त्यो कसले कहाँ हो कसो हो सोध्दैन क्या।
सोध्दैन।
कहाँ जति आए पनि, जुन आए पनि, हाम्रो हिमालयनको मान्छेहरू जुन आए पनि आएर बसेर आनन्दले बस्ने, गफसफ गरेर मन एकदम खुल्ला गरेर बस्ने हो।
हजुर। हजुर। अनि तपाईँले भन्नुभएको थियो नि, तपाईँ यो प्रोग्राम चलाउनुमा चाहिँ तपाईँलाई कहाँबाट प्रेरणा भयो भन्नुभयो कि?
ए त्यो चाहिँ त्यस्तो भयो। अब मेरो आमा चाहिँ मैले यहाँबाट अब जस्तै हाम्रो छोराछोरीहरूले आमाले बोलाउँछ नि, अब यहाँ बोलायो बोलायो फेरि उनीहरू बुढी आमा होइन, फेरि घरमा बस्यो पनि त्यो थप किचन चलाउनु सक्दैन।
हजुर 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 हजुर।
अनि फेरि छोराछोरी आउनै पर्छ होइन।
बस्दा बस्दा नि खुट्टा घुँडा जाम हुन्छ। हो नि।
त्यति बेला म यो जहिले पनि यसको काम जाँदाखेरि मेरो आमा झ्यालबाट हेरेर बस्छ क्या, अनि फर्केर आउँदाखेरि त्यही बसेको हुन्छ।
ओ हजुर हजुर
अब यो त भएन, अब एउटा त गर्नु पऱ्यो भनेर अनि मेरो साथीहरूसँग कुरा गरेर अनि यस्तो एउटा संस्था बनाले अब बुढोबुढीहरू भेला पारौँ, उनीहरू एक दिनको लागि सर्भिस गरौँ भनेर कुरो भयो।
हजुर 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 हजुर। हो, एकदम खुसी लाग्यो। हजुर हजुर।
अनि उनीहरू हामीले त्यो यो त अब भयो कसरी गर्ने, अनि हामीले त्यो माथि अपस्टेटमा सोग्या रिम्पोछेको छोचो एउटा छ, संस्था एउटा छ, त्यहाँ हामीले एक दिन दुई दिन लगेर पिकनिक जस्तै क्याम्पेन जस्तै लगेर अनि हामीले मान्छे खोज्यो, बुढोबुढीहरू खोज्यो।
हो नि। हजुर। ए छ। हजुर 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 हजुर।
खोज्दाखेरि 9जना बुढोबुढी भेट्यो हामीले पहिला सुरुमा।
पहिले सुरुमा। हजुर
अनि त्यहाँदेखि हामी लग्यो त्यहाँ होइन।
हजुर
लग्दाखेरि अब उनीहरूले त्यहाँ अब लास्टको दिनमा चाहिँ हामीले सोध्यो, तपाईँहरूलाई के सेवा गरौँ भनेपछि अब पछि यो गरेर अब हामीले बेला पर्ने एउटा ठाउँ भए पनि राम्रो हुन्थ्यो भनेर भन्थ्यो क्या।
हजुर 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 हजुर
त्यो पनि अब कोसिस गर्छु भनेर अनि मैले एउटा यो त एक वर्ष त मैले खोज्यो जग्गा ठाउँ एकदम महँगो क्या, मैले अफोर्ड गर्नु सक्दैन।
हजुर
अनि यहाँ एउटा संस्था खोलेको छ धर्म के अरे थब्बा साङ्ग्य भनेको, त्यहाँ सानो कोठा छ, अब त्यो 30-20जना जति 20जना जति बस्ने खालको, 20जना बस्ने खालको।
हजुर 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 हजुर
अनि त्यहाँदेखि त्यो गुरुजीले पनि फ्रीमा राख्यो 2 दिनमा।
हजुर
अब पहिला खोज्दाखेरि 3जना मात्रै आइरहेछ।
हजुर
त्यहाँदेखि भोलिपल्ट मुखबाट बोल्दा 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 त्यहाँदेखि 30जना भयो। 30जना भयो भने फेरि त्यहाँ ठाउँ ठानु भयो, ठाउँ सानो भयो।
हजुर हजुर हजुर।
अनि त्यहाँ शेर्पा यहाँ बनाउँदैछ चाहिँ के अरे यो रेनोभेसन गर्दैछ। अनि उनीहरूले बनाएर यहाँ आएको, यहाँ सारेको।
ए ए अनि तपाईँले यहाँ पैसा तिर्नुपर्छ पर्दैन होइन?
पैसा दिनुपर्छ नि, रेन्ट दिनुपर्छ, रेन्ट 1800 दिनुपर्छ महिनाको, महिनाको 1800।
कति कति तिर्नु महिनाको? ओ, अनि यो व्यवस्था गर्नलाई तपाईँलाई सजिलै छ?
यो त अब यो चाहिँ हामीले कहिले कहिले हुन्छ, एक वर्ष जति त मेरो आफ्नो मेरो साथीहरू पकेटबाट गरेको हो। त्यसको पछि अब बिस्तारै बिस्तारै आफ्नो साथ डोनेसन, त्यो गभर्मेन्टको डोनेसन छैन, हाम्रो आफ्नो साथीहरूसँग कुरा गरेर यता उता डोनेसन पाएर अहिलेसम्म त्यही चलिरहेछ हामीलाई।
My goodness. हजुर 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 हजुर, छैन यसमा। हजुर। ओ, साथीहरूले नै दिनुभएको छ।
त्यो गभर्मेन्टको डोनेसन छैन, त्यो यो के भन्छ
हजुर हजुर। संस्थाहरूको छैन, डोनर इन्डिभिजुअल मात्रै छैन।
संस्थाहरूको छैन, ग्रेन्टहरू छैन, इन्डिभिजुअल मात्र हो।
ओ, सो नाइस।
त्यही भएर अहिलेसम्म चलिरहेछ। अब 13 वर्ष भयो हामी यहाँ।
हजुर, 13 वर्ष भयो है। ल, एकदमै म चाहिँ धेरै खुसी छु है।
ल ल
मेरो पनि अब बुवा पास हुनुभएको 4-5 दिन मात्रै भएको छ। त्यसै कनेक्सनमा मैले देख्न पाएँ, मलाई थाहा थिएन होइन। म यहीँ न्युयोर्कमा बसे तापनि I'm very very happy अनि तपाईँप्रति धेरै सल्युट गर्दछु होइन।
ल ल ल धेरै
ल, तपाईँको यो प्रोग्राम राम्रो होस्, अझै सफल हुँदै जानुहोस्, यस्ता बुढाबुढी सबैले सेवा पाओस् होइन।
धन्यवाद।
र म अब टाइम बिङ म फेरि कनेक्ट हुन पायो भने I would try to attend है। र म धेरै खुसी छु है।
ल ल ल ल धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई है।
ल ल ल ल ल ल ल ल।
ल ल, thank you. ल।